हेलो, गुड मर्निङ अनि नमस्कार सबै साथीहरूमा है। साथीहरू, बिहान बिहान भिडियो बनाउँदैछु है। अहिले चाहिँ बिहानको लगभग यहाँको टाइम 3, 3:30 हुन लागेको छ है। बाहिरी माहौल यस्तो छ। यतातिर मान्छेहरू टनाटन बाहिर बाहिर दौडिरहेछन् है। अनि अघि भर्खरै पनि एकदमै टडाङटुडुङ भइगएको छ, हेर्नुहोस् है। टडाङटुडुङ हुन नहुने कुरो छैन। अनि यसो डडाङडुडुङ भइसकेर पनि अहिले बन्द भएको छ है। त्यही भएर यसो सानोतिनो भिडियो बनाउनु पर्यो है भनेर भिडियो बनाउँदैछु, हेर्नुहोस् है। बाहिरी माहौल यस्तो छ, अँधेरो अँधेरै छ, उज्यालो भएको छैन। यता यस्तो छ है, मान्छेहरू बिहान बिहान आधा रातमा पनि दौडिरहेछन् बाहिर बाहिर है। अब अहिले त रमजान पनि अब लास्ट लास्ट भएको होला, सायद आज मात्रै होला है, भोलिदेखि अब बन्द होला। त्यसले गर्दाखेरि सानोतिनो भिडियो बनाउँदैछु आफ्नै बसेर होइन, काममै बसेर। भिडियो कहाँ कहाँदेखि हेर्नुहुन्छ, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है। बाहिर जाने माहौल छैन साथीहरू है, यस्तै गुनगुनाउँदै बस्ने, यसो बसेर भिडियो बनाउने हो। अनि त्यही हो, अब भिडियो चाहिँ बाहिर जाने स्थिति छैन, हेर्नुहोस् है। खाडीमा तपाईँहरूलाई थाहा छँदैछ खाडीको स्थिति। खाडीको स्थिति एकदमै खराब भएको छ है। खाडीतिर सबै देशहरूमा एकदम गाह्रो अवस्था छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि बाहिर जाने स्थिति छैन। अनि यसै उसै बसेर भिडियो बनाइरहेको छु। खाडीमा एकदमै गाह्रो स्थिति छ बस्नको लागि। सबै कुराहरू अब एकदमै महँगी त्यत्तिकै बढेको छ, हेर्नुहोस् है। खानेकुरादेखि लिएर सबै कुराको महँगी त्यस्तै। अब घर जाने कुरामा पनि मान्छेहरूलाई गाह्रो छ, हेर्नुहोस् है। टिकटको दाम बढेर त्यस्तै, त्यहाँदेखि भएन अरू कुराहरू, टिकट महँगो, त्यहाँदेखि टिकटको स्थान पाउन पनि गाह्रो अहिले हाललाई चाहिँ होइन। अब पछि पछि के होला होइन, नर्मल हुँदै जाला त्यो अर्कै कुरा हो। त अहिले चाहिँ एकदमै गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि यो कतिखेर साम्य हुन्छ भन्ने कुरो थाहा छैन, हेर्नुहोस् है। चलिरहेको छ है। म चाहिँ आफ्नै कामबाट ड्युटी के अरे भिडियो बनाइरहेको छु। अब त्यही हो, अब सबैतिर हेर्दाखेरि सबैलाई अवस्था त्यस्तै छ, गाह्रो गाह्रै छ, हेर्नुहोस् है। हतालिएर पनि हुँदैन। अब जस्तो अवस्थामा भए पनि एकदमै धैर्य गरेर बस्नु पऱ्यो होइन, एक दिन ठिक होला। अनि अब खाडी मुलुक सबैमा यस्तै छ। अनि आज भनेको तपाईँको अघि बिहान पनि एकदमै ठुलो ढाङढुङ भएको थियो हाम्रो छेउछाउतिर होइन, अलिक पर पर। अनि अहिले बिहान पनि अघि भर्खरै पनि टङटङ टुङटुङ गर्दै थियो कता कता है, भित्रभित्रबाट सुने, मोबाइलमा ड्याङ्की ड्याङ आइहाल्छ त्यो के अरे ऊ आइहाल्छ, सङ्केत आइहाल्छ है, त्यो हेरेर थाहा पाइन्छ। त्यसले गर्दाखेरि साथीहरू है, जहाँ जस्तो अवस्थामा भए पनि एकदमै सेफली रहनुपर्ने हुन्छ। अब त्यसको जुन मेन ठाउँ छ नि, जहाँ त्यो ठाउँ ठाउँमा चाहिँ अलिकति सेफ भएर बस्नुपर्ने हुन्छ। अलिक टाढा टाढा त त्यति साह्रो केही नहोला होइन। अब मान्छे घुम्ने डुल्ने बाहिर हिँड्ने भनेको तपाईँको यत्तिकै हो, रातैभरि मान्छे घुमे घुमै है, डुले डुलै। अब के अरे भित्र बस्ने भनेको त कुरै छैन, सब बाहिर बाहिर भन्नाले अब यिनीहरूको खाने पिने त्यही त हो, रातभरि खाने दिनभरि सुत्ने, अहिले त्यस्तो छ होइन। अनि अलिक समय त अब लगभग एक महिनै जति भयो यस्तो भएको। अब आज लास्ट लास्ट होला, त्यहाँदेखि भोलिदेखि त्यस्तो नहोला। तर पनि मान्छे चाहिँ अब यो सिटी एरिया भएर होला है, रातैभरि मान्छे हुन्छ, हेर्नुहोस् है। अनि अब दोकानहरू नजिक भएर पनि खानापिना लिने जाने मान्छे, बाहिरको मान्छे होइन, सबै बाहिरकै त हो होइन। अब इन्डिया, बङ्गलादेश, पाकिस्तान त्यस्तै छन् मान्छेहरू सबै बाहिरको मान्छे। यहाँको मान्छे त बाहिर निस्किने कुरो हुँदैन। त्यसले गर्दाखेरि सबैजना आफ्नो आफ्नो तरिकाले सेफली बस्नुपर्ने हुन्छ। अनि अब मान्छेलाई दिनको कुरो त कसले थाहा पाउँछ र होइन, कतिखेर के हुन्छ भन्ने कुरो। तैपनि अलिकति अवस्था खराब छ है। अब आउने जाने मान्छे सबै बन्द, एकदमै लिमिटेड मात्रै छ मान्छे है। उता दुबईतिर अझ बढी छ अरे भनेर सुन्दैछु। अब त्यो यहाँको फेरि यस्तो समाचार छ, बाहिर फेर यताउति गर्नु पनि पाइँदैन, अलिकति नबुझिने तरिकाले बोल्नुपर्ने हुन्छ होइन। भिडियो चलेको छैन साथीहरू है, भिडियोमा भ्युज आउँदैन। तपाईँहरूको पनि त्यस्तै छ कि के कस्तो छ है? मेरो जस्तो स्थिति हुने कति साथी हुनुहुन्छ, यसो कमेन्ट गर्नुहोला। भिडियो नचलेर बिजोग छ है, भिडियोमा 100 भ्युज आइदिए पनि हुन्थ्यो भने जस्तो हुन्छ है। त्यसले गर्दाखेरि अब हुन त हामीलाई अब बाहिर जाने यताउति गर्ने कन्टेन्ट बनाउने पनि त्यस्तो केही छैन, त्यसले गर्दा पनि अब गाह्रो भएको छ है। अब इन्ट्रेस्टिङ कन्टेन्ट अहिलेको होइन, त्यस्तो खालको भएदेखि अलिकति हुन्छ क्यारे है। त्यो नभएर पनि होला होइन, भिडियोमा भ्युज आउँदैन, हेर्नु गाह्रो छ। त्यसले गर्दाखेरि जति पनि साथीहरू हुनुहुन्छ है, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला मेरो भिडियोलाई है। अब त्यही भन्न चाहेँ, के भन्नु अरू त है। अब भिडियो चल्नको लागि चाहिँ एकदमै कन्टेन्टैको आवश्यक पर्छ होइन। कन्टेन्ट गतिलो छैन, कहीँ जाने अवस्था छैन यहाँनिर, तैपनि यसो बचाउनको लागि होइन चलाउँदैछु जेने तेने। त्यसले गर्दाखेरि भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू है। मैले पनि जति पनि मेरोमा आउने कमेन्ट हुन्छ कमेन्टको आधारमा ब्याक गर्नेछु। त्यही हो, हेर्नुहोस् है खाडीको स्थिति बाहिर देख्नु भएको छ नि, बाहिरको ब्याकग्राउन्ड, बाहिर सब मान्छेहरू टनाटन दौडिरहेछन् बिहान बिहानै है। अहिले बिहानको राति नै छ, बिहानै भिडियो सुट गर्दैछु है। अनि फेरि पनि भन्छु, भिडियो जति पनि साथीहरू हेर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई भन्न चाहेँ है। अनि अब खासै कुरा त केही पनि छैन, यसो अहिलेको यहाँको स्थितिको बारेमा थोरै थोरै भन्दैछु है। अब सबै कुरो त अब बुझिराखिएको छ सारा संसार होइन, तपाईँहरूले हेरिराख्नु भएको छ स्थिति कस्तो छ खाडीमा भनेर होइन। त्यही अनुसारले अब म पनि यसै कामतिरै छु, काममै भएकोले यसो सानोतिनो भिडियो छोटो मिठो भिडियो बनाएको छु। भिडियो स्किप नगरिकन हेर्नुहोला है, लाइक कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। अनि अब अहिलेको अवस्थालाई हेर्दाखेरि एकदमै इन्ट्रेस्टिङ कुरा छ है, यो किन यस्तो यस्तो भइरहेछ भन्ने कुरो अलिकति ठिक भइदिएदेखि हामीलाई पनि राम्रो हुन्थ्यो। अब खानापिनाको भाउदेखि लिएर हरेक कुरामा गाह्रो छ स्थिति, हेर्नु हिन्डुल गर्न पनि गाह्रो छ, बाहिर बाहिर हिन्डुल गर्न एकदमै गाह्रो, कतिखेर के हुन्छ भने के थाहा होइन। अघि नै डङडङ भइसकेको थियो, अनि तैपनि अब भित्रभित्र बस्दै सुन्दै गरिएको छ। अब पछिल्लो दिनहरूमा राम्रो भएर जाओस् होइन, हाम्रो यही छ अब प्रार्थना भने पनि जे भने पनि होइन, सकुशल नेपाल जान पाइयोस् सबै बाहिर बसेको मान्छेहरू, देश राम्रोसँगले होस्, देशमै रोजगार मिलोस् होइन, त्यो त एकदम राम्रो कुरा हो। तर अब खै के हुन्छ अवस्था होइन, सबै हाम्रो नेपालीहरू बाहिरै बस्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अबका दिनहरूमा चाहिँ सबै नेपालीहरूलाई व्यवस्थित तरिकाले नेपालमा भइदिए कति राम्रो होइन। त्यसले गर्दाखेरि साथीहरू भिडियो अन्तिम अन्तिमतिर आइसकेको छ, छोटो मिठो, लामो केही पनि भन्दिनँ म, त्यही हो। अब यहाँनिर यस्तो छ है, बाहिर हेर्नु न गाडीहरू टनाटन दौडिरहेछन्, माथिबाट टणाङ टुणुङ पनि भइरहेछ, यता पनि छोडेका छैन मान्छेहरूले। अब यो त भनेको अब दैनिकी काम गर्नै पर्यो मान्छेले, हिँड्नु पर्यो होइन, काम नगरी माम मिल्दैन फेरि, त्यो पो छ त गाह्रो त। अब पैसावाला मान्छे यहाँका मान्छेलाई त गाह्रो छैन, उनीहरूलाई जे गरे पनि भयो, तर बाहिरकै मान्छेलाई गाह्रो छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि सबैजना बी सेफ होइन, सबै सेफली रहनु होला। जति पनि साथीहरू खाडीमा रहनुहुने आफूले सेफ भएर काम गर्नुपर्ने हुन्छ, ज्यानभन्दा ठुलो केही पनि छैन होइन। त्यसले गर्दाखेरि अब धेरै म लामो भिडियो बनाउँदिनँ है, छोटो मिठो भिडियो, भिडियो स्किप नगरिकन हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै मेरो यो सानो भिडियो यहीँ अन्त्य गर्छु है त। Bye bye.